डायरीको साथमा बीएनएस ब्रोडब्यान्ड, तीव्र गतिको इन्टरनेट सेवा प्रदायक बीएनएस ब्रोडब्यान्ड तपाईलाई राख्छ अगाडि।
प्रायोजक बीएम ट्रेनिङ सेन्टर, वैदेशिक रोजगारीको लागि सम्पूर्ण सिप तथा तालिम केन्द्र बीएम तालिम केन्द्र।
प्रमुख श्रीमान लालकिशोर शाहजीलाई म अनुरोध गर्दछु। यस्तै गरेर जलेश्वर केन्द्रीय सदस्य तथा चौधरीलाई पनि अतिथिको आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। यस्तै गरेर बिहार राज्य पथ परिवहनका क्षेत्रीय प्रबन्धक
मुख्यमन्त्री नमस्कार, स्वागत आइरहेका छौँ र त्यसपछि हामीले 2060 दर्ता गरे सञ्चालन गर्दै दुःख सुख।
जनकपुर पटना बस सेवाको प्रारम्भले निश्चित रूपमा दुवै देशको सम्बन्धमा केही भए पनि सुधार ल्याउनुको साथै यहाँको पर्यटन व्यवसायमा एउटा सहयोगीको भूमिका निर्वाह गरेको छ। यो बस सेवाले दुवै देशका दुवै राजधानी, बिहार राज्यका राजधानी पटना र यहाँ यो प्रदेश 2 का राजधानी जनकपुरका दुई राजधानीको बीचमा एउटा सम्बन्ध बढोत्तरी गर्ने कार्य गरेको छ। आजको यो बस सेवाले दुवै देशका पर्यटकहरू एक अर्को ठाउँमा गएर त्यहाँको अवलोकन गर्ने, त्यहाँ घुमफिर गर्ने, त्यहाँका विभिन्न किसिमका ठाउँहरूको घुम्ने अवसर पाउने मैले विश्वास लिएका छु। फाइदा लिने दुवै देशका नागरिकहरूले गरून् भन्ने र मैले बुझेको छु। आजको यो बस सञ्चालनले मलाई विश्वास, म केही समय पहिले मुख्यमन्त्रीहरूको बैठकमा पोखरा पुगेका थिएँ। त्यहाँका पर्यटन मन्त्री अहिले विकास लम्सालजी हुनुहुन्छ, त्यहाँका मुख्यमन्त्रीजीसँग पनि कसरी चाहिँ जनकपुर र पोखरालाई जोड्न सकिन्छ, कसरी भारतीय पर्यटक जो जनकपुरमा आउनुहुन्छ उहाँहरूलाई कसरी नेपालका जुन पर्यटन स्थल छ त्यहाँ कसरी घुमाउन सकिन्छ, पर्यटकहरूको आकर्षणको केन्द्र रहेका पोखरामा कसरी चाहिँ त्यहाँ बढोतरी गर्न सकिन्छ, पोखरा गइसकेपछि त्यहाँका मुक्तिनाथ कसरी चाहिँ मुक्तिनाथसम्म पुग्न सक्ने त्यहाँ वातावरण बनाउन सकिन्छ भनेर मैले लिएको छु। खासमा भन्ने हो भने जनकपुरमा भारतीय प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीको भिजिटपछि यहाँका पर्यटकहरूमा बढोत्तरी भएको छ। ती पर्यटकहरू अब नेपालका अन्य पर्यटक स्थलहरूमा जान चाहन्छ र उनीहरू गएर त्यहाँ केही गर्न चाहन्छ, केही हेर्न चाहन्छ, पूजापाठ गर्न चाहन्छ। मैले त्यहाँ कुरा गरिसकेपछि म काठमाडौँ आउँदाखेरि काठमाडौँमा मैले चाहिँ पर्यटन मन्त्री रविन्द्र अधिकारीजीले उहाँसँग कुरा हुँदाखेरि तपाईँ जनकपुर भ्रमण बस सुरु गर्नुहोस्, म त्यहाँका जुन खासमा भन्ने हो भने एयरपोर्टको जुन अहिले जुन अवस्था छ त्यसमा सुधार ल्याउनको लागि मैले त्यसमा चाहिँ बहस सुरु गरिसकेको छु। एकदम मेरै सामनेमा बुद्ध एयरका वीरेन्द्र बस्नेतजीलाई फोन गरेर उहाँ चाहिँ तपाईँ यहाँ प्रदेश 2 का मुख्यमन्त्री आउनुभएछ, जनकपुरबाट तपाईँ पोखरा के अरे चाहिँ यो सञ्चालन गर्नको लागि, फ्लाइट सञ्चालन गर्नको लागि तपाईँ सहयोग गर्नुहोस्, म तपाईँलाई के कति गर्न सकिन्छ तपाईँको लागि म गर्न तयार छु भनेर उहाँ मेरै सामनेमा फोन गर्नु। उहाँले यसमा चाहिँ कसरी हाम्रो भारतीय पर्यटकहरूलाई आकर्षण गरेर यहाँ बोलाएर नेपालका विभिन्न दर्शनीय स्थल, पर्यटकहरूलाई आकर्षण गर्ने स्थल, जस्तो कि धार्मिक पर्यटकहरू जो चाहिँ पशुपतिनाथ जान चाहन्छ, काठमाडौँमा पशुपतिनाथ लगायतका विभिन्न धार्मिक स्थलसम्म पुर्याउन सकिन्छ, फेरि पोखरा लगेर त्यहाँबाट मुक्तिनाथसम्म पनि कसरी जोड्न सकिन्छ। र मलाई के लाग्छ कि ती पर्यटकहरूलाई जनकपुरमा ल्याएर कसरी चाहिँ ती पर्यटकहरूलाई यी प्रदेशकै मुख्य जुन धार्मिक पर्यटन स्थलहरू छन् ती स्थलहरूमा कसरी चाहिँ उहाँहरूलाई पुर्याउन सकिन्छ, यसमा चाहिँ मलाई के लाग्छ भने प्रदेश सरकार एकदम गम्भीर छ। त्यहाँको जसरी मुख्यमन्त्री त्यहाँका पर्यटन मन्त्रीसँग कुरा भएअनुसार हामी छिटै नै यो खास गरेर जनकपुर र पोखराको बिचमा कसरी सम्बन्ध स्थापित गर्ने यसमा हामी पहल कदमी सुरु गर्नेवाला छौँ। र मलाई के लाग्छ भने कि यो कामले, यस किसिमको प्रयासले यो दुवै देशको सम्बन्ध स्थापित हुनुको साथसाथै यसले चाहिँ जसरी चाहिँ भारतसँग हामी भाषिक रूपले हामी चाहिँ हाम्रो सम्बन्ध छ, जातीय रूपले हाम्रो सम्बन्ध छ, विभिन्न आर्थिक गतिविधिले हाम्रो सम्बन्ध छ, सांस्कृतिक रूपले सम्बन्ध छ। नेपालका खासमा भन्ने हो भने जहाँ 90% समुदाय ओमकार परिवारसँग हिन्दू समुदाय रहेका छन्, उहाँहरूको जीवनका जुन चाहिँ पुग्नुपर्ने मृत्युभन्दा पहिले जुन हिन्दूहरूको तीर्थस्थल भारतमा छ, त्यस्तै चाहिँ पशुपति, नेपालका पशुपति र मुक्तिनाथ र यी तीर्थस्थलहरूलाई जोड्नको लागि मलाई के लाग्छ भने आजको जुन यो बस व्यवसाय, बसको जुन सञ्चालनले आजको जुन पटना र जनकपुरको जुन एउटा दुवै प्रदेशका राजधानीहरूको एउटा जोड्ने आजको बस जुन यो सञ्चालनले जुन मद्दत गरेको छ, मलाई के लाग्छ भने भोलिका दिनमा यसलाई कसरी कन्टिन्यू गर्न सकिन्छ, कसरी यसलाई हामी चाहिँ यसलाई मजबुत बनाउन सकिन्छ। भर्खर कुरा आयो हाम्रा मित्र भारतका बिहारका यी पारवहन अधिकारी जो चाहिँ राख्नुभयो, यहाँका भन्सारमा अलिकता केही कठिनाई भइराखेको छ, बस आउँदाखेरि केही अप्ठ्यारा भइराखेको छ। म यो मञ्चमा अहिले चाहिँ हाम्रो डिआइजी साहब हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यस्ता कुनै अप्ठ्यारा छ भने त्यहाँका भन्सार प्रमुखलाई तपाईँ बोलाउनुहोस्, त्यहाँ त्यस्ता कुनै असजिलो भइराखेको छ भने त्यहाँबाट बोलाउनुहोस् र कसरी चाहिँ दुवै देशका जुन यो बस सञ्चालनमा कसरी सहजता हुन सक्छ त्यसमा तपाईँहरू सहयोग गर्नुहोस् भनेर म चाहन्छु। र यसरी मलाई के लाग्छ भने आउने दिनमा प्रदेश सरकार र म यो नगरका नगरपिता लालकिशोर शाहजी हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु कि हामी दुवै मिलौँ र पोखरा र अन्य लुम्बिनीसँग किन यहाँ आउने टुरिस्टहरूलाई जोड्न सक्दैन? किन भन्दाखेरि हामीसँग यी पर्यटन व्यवसायका एकदमै सम्भावना बढी छ, पोटेन्सियलिटी बढी छ, तर हामी त्यसमा चाहिँ ध्यान पुर्याउन सकेका छैनौँ। हाम्रो जुन यो मुलुकमा रहेको विविधता छ, चाहे त्यो जातीय विविधता हो, धार्मिक विविधता हो, सांस्कृतिक विविधता हो, चाहे चाहिँ क्षेत्रीय विविधता हो, चाहे हिमाल पहाड र तराईका जुन यस किसिमका जुन हाम्रो जुन प्रकृतिले दिएका जुन सम्पत्ति छ, प्रकृतिले दिएका हामीलाई जुन यी कुराहरू छन्, यिनीहरूलाई हामी कसरी चाहिँ दुनियाँमा हामी चाहिँ यसलाई प्रचार प्रसार गरेर हामी कसरी यसलाई चाहिँ सबैको आकर्षणको केन्द्र बनाउन सकिन्छ, यसमा हामी सबैको मुलुकभरिकै ध्यान जाओस् र यसमा प्रदेश सरकारबाट गर्नुपर्ने जुनसुकै कामको लागि खासमा भन्ने हो भने हाम्रो पोटेन्सियलिटी भनेको धार्मिक पर्यटकहरूको यहाँ आकर्षण हो। अन्य पर्यटनको सन्दर्भमा भन्नुपर्दाखेरि अन्य पर्यटकहरूलाई हामी आकर्षण गरेर नेपालका आकर्षणमा रहेका, आकर्षणका केन्द्र रहेका विभिन्न तालहरू, विभिन्न पहाडका जुन चाहिँ हाम्रा अहिले पनि सम्पत्तिहरू छन्, हाम्रा चाहिँ त्यहाँका महत्त्वपूर्ण ठाउँहरू छन्, त्यहाँ चाहिँ हामी आकर्षण गरेर त्यहाँ बोलाएर चाहिँ यदि हामी टुरिस्टहरूलाई खासमा भन्ने हो भने अहिलेको अवस्थामा भारतीय टुरिस्ट, भारतीय पर्यटकहरूसँग क्रय शक्ति बढी छ। अहिले युरोप र अमेरिकाको तुलनामा भारतीय जुन पर्यटकहरू छन् उनीहरूको जुन क्रय शक्ति छ त्यो क्रय शक्ति कमी छैन। त्यसैले मलाई के लाग्छ भने ती पर्यटकहरूलाई यदि हामी आकर्षण गर्न सक्यौँ भने, यहाँ बोलाउन सक्यौँ भने यो ठाउँको विकास हुन बेर लाग्दैन। त्यसैले मलाई यहाँहरूको जुन आजको बस सञ्चालनले पक्कै यो दुवै देशको सम्बन्धमा बढोत्तरी गर्नुको साथै दुवै देशको सम्बन्ध सुमधुर गर्नुको साथसाथै पर्यटन व्यवसायमा एकदम सहयोग गर्नेछ। म धन्यवाद दिन चाहन्छु यो स्वयम्भू मञ्जुश्री यो यातायात व्यवसायीलाई कि उहाँहरू यो त साहस गर्नुभएछ, उहाँहरू यसमा आफ्ना भविष्य हेर्नुभएछ। उहाँहरू एकदम म अहिले पनि भन्न सक्छु उहाँहरू दूरदर्शी किसिमको यो नीति लिनुभएछ। उहाँहरू भलै चाहिँ केही समयको लागि उहाँहरूलाई केही अप्ठ्यारो पर्न सक्छ होला, केही समयको लागि असहजता पर्न सक्छ होला, तर मलाई लाग्छ कि भोलिका दिनमा यो व्यवसाय सञ्चालन गर्नको लागि, बस सञ्चालन गर्नको लागि विभिन्न किसिमको पटना र भारतीय बोधगया लगायतका जुन अहिले पनि बनारससँग जोड्नको लागि हाम्रो जुन किसिमको हाम्रो प्रयास भइराखेको छ, जुन किसिमको मोदीजी र ओलीजीले सामूहिक रूपले चाहिँ फ्ल्याग अप गरेर जुन किसिमले सुरु गर्नुभयो त्यसलाई निरन्तरता दिन सक्यौँ भने पक्कै पनि लाखौँ होइन करोडौँ यहाँ चाहिँ पर्यटकहरूलाई, विशेष त धार्मिक पर्यटकहरूलाई, अन्य प्राकृतिक सौन्दर्यता हेर्नको लागि आउने पर्यटकहरूलाई हामी यहाँ आकर्षण गर्न सक्छौँ। र भन्ने सोचेर नै मलाई के लाग्छ भने हामी सबै यो व्यवसायलाई फस्टाउनको लागि, यो व्यवसायलाई कसरी चाहिँ राम्रो हुन सक्छ यदि हामी यसमा लाग्न सक्यौँ भने पक्कै पनि यो ठाउँ विकास गर्न सक्छ र हामी सबैको त्यसमा भलो हुन सक्छ भन्ने दुई शब्द व्यक्त।